बुवाहरू, गुरुजनहरू र सबै यहाँ मण्डली र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका सबैको लागि म धन्यवाद दिन चाहँदछु। नेपालमा अझै पनि अपाङ्गता भएको व्यक्तिहरूको जनसङ्ख्या 1.3% नेपाल सरकारले भन्छन्, तर हाम्रो हिसाबले लगभग 10 लाख जति हुनुपर्ने भन्ने हाम्रो एउटा एक किसिमको अनुमान छ। तर धेरै ठाउँमा हामी जब अपाङ्गता भएको व्यक्तिको हामी कार्यक्रमहरू अथवा सूचनाहरू लिएर जान्छौँ, धेरै ठाउँमा बाइबल कलेजहरूमा सिकाउन जान्छौँ, धेरैलाई तपाईँ अपाङ्गता भएको व्यक्तिलाई देख्नुहुन्छ, देख्छौँ, बसेर कुरा गरेर सुसमाचार सुनाउनुहुन्छ भन्दाखेरि धेरै कमले हात उठाउनुहुन्छ। तर अघि नै भनिसकेका छौँ कि हामी शरीरमा अपाङ्गता छौँ होला, तर हाम्रो आत्मा चाहिँ अपाङ्गता छैन। आमेन। हाम्रो काम बिउ रोप्ने हो, हाम्रो काम बिउ छर्ने हो, उमार्ने काम त येशूको हो। अनि उम्रेको चिजलाई हेरचाह गर्ने बल्ल हाम्रो काम हो। त्यसैले हामी किन भेदभाव गर्छौँ सुसमाचार सुनाउनको निम्ति? हामी किन भेदभाव गर्छौँ? हाम्रो मण्डली अपाङ्गता मैत्रीपूर्ण बनाउनलाई धेरै खर्च चाहिँदैन। सानो एउटा हुलचेयरको ऱ्याम्प भयो भने अपाङ्गता भएको परिवार राम्रोसँग आउन सक्छ। टायरमा लागेको हुलचेयरको व्यवस्थापन गर्नलाई पछाडि सानो ठाउँ राखिदिनु भयो भने आउनुहुन्छ। म तपाईँलाई आज एउटा गजबको कुरा भन्छु, तपाईँहरूको लागि मण्डली यदि तपाईँ समावेशी गर्न चाहनुहुन्छ भने अपाङ्गता भएको परिवारलाई मण्डलीमा ल्याउनुहोस्। आमेन। किन जब एकजना अपाङ्गता भएको व्यक्ति मण्डलीमा आउँछ, तपाईँ सबै जातिलाई तपाईँले ल्याउन सक्नुहुन्छ। ल्याइसकेपछि एउटा अपाङ्गता भएको व्यक्ति मण्डलीमा आइसके उसको बुवा, आमा, छोरा, छोरी, सन्तान सबै आउँछ। र परमेश्वर येशू ख्रीष्टले यूहन्नालाई दिनुभएको दर्शन सबै जाति सबै भाषी एकै ठाउँमा भेला प्रार्थना गर्ने मण्डली चाहिँ हामी हुन सक्छौँ। आमेन। र त्यही आज तपाईँहरूलाई म हौसला दिन चाहँदछौँ। हामी जनी एन्ड फ्रेन्ड्सको लागि धन्यवाद दिन चाहँदछौँ। हामी लामो समयसम्म उहाँहरूसँग वार्तालापमा थियौँ, बातचितमा थियौँ र आज हामी यो सम्भव गर्न सकेका छौँ। हाम्रो नेपाल क्रिस्चियन अपाङ्गता सञ्चार, नेपाल क्रिस्चियन डिसेबिलिटी नेटवर्क, हामी धेरै लामो समयदेखि यसको निम्ति प्रार्थना गरिरहेका थियौँ र आज हाम्रो हातहरू तपाईँहरूको अगाडि फैलाउँछौँ। हाम्रो सञ्जालमा हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। आउनुहोस्, हामी सबैजना मिलौँ। एउटा यो कुनै अध्यक्ष सदस्य पदको लोभ ठाउँ केही छैन। हाम्रो एउटा उद्देश्य छ कि नेपालमा भएको अपाङ्गता भएको व्यक्तिले सुसमाचार सुन्ने मौका पाउनु पर्यो। आमेन। किनभने परमेश्वरको राज्य उनीहरूको लागि पनि हो। हालेलुया। आउनुहोस्, तपाईँहरूलाई हामी स्वागत गर्छौँ। हाम्रो नेपाल क्रिस्चियन अपाङ्गता सञ्जालमा तपाईँहरू आउनुहोस्, हामी बसेर छलफल गरौँ कसरी नेपालको मण्डलीहरूलाई सुसज्जित गर्न सकिन्छ, कसरी नेपालको मण्डलीहरूलाई शिक्षा दिन सकिन्छ। हेर्नुहोस्, हामी जस्तो सङ्घ संस्था भोलि आउँछौँ जान सक्छ, तर नेपालको मण्डली सधैँभरि रहिरहन्छन्, येशू ख्रीष्टको मण्डली सधैँभरि रहिरहन्छन्। आमेन। त्यसैले हामी मण्डलीमा लिएर जान चाहन्छौँ। जबसम्म यो कार्यक्रम मण्डलीमा जान सक्दैनन्, मण्डलीले गर्दैनन्, तबसम्म हाम्रो अभियानलाई चाहिँ हामीले निरन्तर दिइरहन्छौँ। र हामी तपाईँलाई धन्यवाद दिन चाहँदछौँ। हामी विश्वास सरलाई धन्यवाद दिन चाहन्छौँ, विश्वास थापा सरलाई, वचन पत्रिकाको सर, जसले हामीसँग सहकार्य गर्नुभयो र निमन्त्रणाको तपाईँहरूसँग प्रचार गर्ने सबै जिम्मेवारी उहाँले लिनुभयो, जस गर्दाखेरि तपाईँहरू सबैजना यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको छ। तपाईँलाई नेपाल क्रिस्चियन अपाङ्गता सञ्जालको तर्फबाट हामी मुरी मुरी धन्यवाद टक्राउन चाहँदछौँ। र सिबी दाईले जुन चाहिँ प्रतिबद्धता जनाउनु भएको छ कि उहाँको अब महासङ्घबाट एउटा डिपार्टमेन्ट, एउटा विभाग खडा हुनेछ जसले हामीसँग समन्वय गरिन्छ। नहुनेसम्म म चाहिँ अब ढोकढोका तपाईँको ढकढकाइरहन्छु है त। यो ढोका चाहिँ अब ढकढकाइरहन्छु। मैले उहाँ सिबी दाईलाई भन्दै थिएँ, यो नेपालमा धेरै जसो क्रिस्चियन अगुवाहरू नमिल्नलाई यो टुटेको फुटेको अगुवा पनि चाहियो कि भनेर ठानेको छु, किनभने कमजोर अवस्थामा चाहिँ परमेश्वरले काम गर्नुहुँदछ। आमेन, आमेन। हामी तपाईँहरू सबैलाई धन्यवाद दिन चाहँदछौँ।